दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ आख्यानकार परशु प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज म अलि लेखनै व्यस्त छु।
हजुर, भनेपछि यहाँका पाठकहरूको लागि नयाँ के दिँदै हुनुहुन्छ त यहाँले?
पाठकहरूलाई त मैले नयाँ भन्नु छैन, मैले जे लेखे पनि नयाँ लेखिहाल्छु।
हजुर
त्यसले गर्दाखेरि पाठकहरू पनि के लेख्नुभयो नयाँ भनेर सोधिरहन्छन्, पत्र पत्रिकाहरूले पनि सोधिरहन्छन्।
हजुर
तर म चाहिँ कम लेख्न सकेको छु, किनभने मेरो उमेरले पनि रोगले पनि अलिक सताएर मलाई गाह्रो भइरहेछ।
हजुर। आज हामी अलिकति बढी कथाको कुरा गर्छौँ। एउटा सामान्य प्रकारले चाहिँ एउटा कथा भनौँ न, सामान्य कथा लेख्यो भने पनि त्यसलाई कथा मानिन्छ होइन। वास्तवमा एउटा पूर्ण कथा हुनको लागि के के आवश्यक पर्छ त्यो भित्र?
कथालाई यो चाहिन्छ भन्ने कुरो छैन, यसमा प्रशस्त मात्रामा अहिले प्रयोग भइरहेछ।
हजुर हजुर।
एउटै पात्रले मात्रै बोलेको हरर लेख्यो भने पनि त्यो कथै हुन्छ, अरू पात्रहरू ल्याए पनि हुन्छ। त्यहाँदेखि अहिले कथामा यही चाहिन्छ, यही आवश्यक छ भनेर भन्ने जरुरी छैन, त्यस्तो छ मलाई लाग्छ।
भनेपछि कथाले नि दिन चाहिँ के दिनुपर्छ समाजलाई?
कथाले जनजीवनको चित्रण गर्छ, जनजीवन कस्तो छ के छ, त्यही जनजीवनको चित्रण गर्नु नै कथाको उद्देश्य हो वास्तवमा।
हजुर,
अहिले
यहाँलाई चाहिँ होइन कस्तो विषयले चाहिँ छुन्छ?
मलाई खास गरिकन त सबै विषयले सुन्छ अलिअलि, तर मलाई खास गरी मान्छेहरू यौन कथाकार भन्छन्।
हजुर
मैले यौनको विषयमा बढी लेखेको छु वास्तवमा।
हजुर।
अब जीवनको एउटा महत्त्वपूर्ण पक्ष यौन भएकोले मलाई सबैले यौन कथाकार हो भनेर भन्छन् वास्तवमा।
त्यसले चाहिँ कसरी परिवर्तन गराउन सकिन्छ समाजलाई?
त्यो सबै कुराले समाजमा परिवर्तन गर्नै बनेको हो।
हजुर
त्यो पढेर मान्छेलाई केही जिज्ञासा, केही जानकारी, केही उसको दिमागमा केही नयाँ कुराहरू आओस् भनेर नै वास्तवमा गरेको हुन्छ।
हजुर
अब यो पढ्नेहरूले त मलाई फोनै गर्छन्, मैले तपाईँको फल्ना कथा पढेँ, यसबाट धेरै प्रभावित भएँ भनेर मलाई फोन आउँछ।
हजुर हजुर हजुर
त्यस्तै गरेर सम्पादकलाई चिठीहरू आउँछ पत्र पत्रिकाहरूमा।
हजुर
र वास्तवमा मलाई अहिले के भने केही कुराको पनि समस्या छैन, छाप्ने समस्या पनि छैन, अनि अब लेख्ने समस्या पनि छैन यदि चाह्यो भने।
हजुर।
तर म साह्रै कम लेख्छु, किनभने थोरै लेखौँ राम्रो लेखौँ भन्ने म सोचिरहेको हुन्छु।
मलाई अलिकति यहाँको सुरुवाती अवस्था सम्झन मन लाग्यो। जतिखेर यहाँले साहित्य यात्रा सुरु गर्नुभयो नि, कस्तो थियो त्यो बेला साहित्य लेखनको लागि?
साहित्य लेखन पनि एकदम कमै थियो त्यो बेला, नेपालमै कम थियो।
हजुर
अब भोजपुरमा के होला र, होइन, केही पनि थिएन।
हजुर
मैले चाहिँ पहिलोपल्ट चाहिँ त्यहाँ एउटा कविताको किताब जीवन पथ भन्ने निकालेँ, त्यो मेरो पहिलो कविता सङ्ग्रह पनि थियो।
हजुर
त्यसपछि मैले अरू निकाल्न सकिनँ, कवितामा चाहिँ गइनँ पनि।
हजुर।
मेरो भाइ शैलेन्द्र साकारलाई मैले कविताको जिम्मा दिएँ, ऊ कविता अहिलेसम्म लेखिरहेको छ।
त्यतिखेरदेखि छोड्नुभयो, अहिले मन लाग्दैन लेख्न?
मैले छोडिहालेँ। अब कथा मात्रै लेख्न मन लाग्छ, कवितामा मेरो इन्ट्रेस्ट छैन।
हजुर
त्यो भाइ शैलेन्द्र साकारलाई दिएँ। अनि पछि बाल साहित्यमा पनि मेरो जम्मै जिम्मा कल्पना प्रधानलाई दिएँ, उसले नै लेख्छ अहिले बाल साहित्य प्रशस्त लेख्छ।
हजुर
बाल साहित्यमा बाल साहित्यको लागि चाहिने कुरा जस्तो अहिले मुनामा प्रशस्त उसको आर्टिकल आउँछ मुना पत्रिकामा।
हजुर।
यस्तै गरेर अरू पत्रिकाहरूले पनि उसको बाल साहित्यमा प्रशस्त लेखन उसको अभ्यास पनि छ, मान्छेले कदर पनि गरेको छ वास्तवमा।
बाल साहित्य पनि जिम्मा लाउनुभयो, कविता पनि जिम्मा लाउनुभयो।
जिम्मा लगाएँ।
अनि जस्तै त्यो बेला कथाहरू प्रकाशन गर्नको लागि होइन यहाँहरूले केन्द्र नै पठाउनु पर्ने अवस्था थियो कि त्यहाँ जुन स्थानीय पत्र पत्रिकाहरूमा प्रकाशन गर्न
अनि स्थानीय पत्रिका के थियो र त्यहाँ एउटा कहिलेकाहीँ त्यो भित्ते पत्रिका निस्कन्थ्यो, त्यसमा अलिअलि हामीले निकाल्थ्यौँ, अलिअलि गर्थ्यौँ, तर त्यसको लागि त हामीले काठमाडौँ पठाउनु पर्थ्यो।
हजुर। त्यतिखेर त अलिकति अब परिवर्तन हुने समय थियो होइन, हरेक राजनीतिक अवस्थाहरू परिवर्तन भए अनि अलिकति अब त्यो परिवर्तनको बेलामा त्यस्तै खालका कथाहरू पनि लेखिन्थ्यो, सृजनाहरू हुन्थ्यो।
पक्का हो, पक्का हो, त्यो त अब
त्यो बेलामा चाहिँ कुनै अप्ठ्यारो भएन त्यो प्रकाशन गर्नको लागि?
केही अप्ठ्यारो भएन। मैले जे लेखेँ पनि साझाले छाप्थ्यो, अनि अरूले पनि छाप्थ्यो।
हजुर।
मेरो त मारामारी थियो छाप्नलाई, छाप्न मलाई कहिले समस्या भएन, लेखेर ठिक मात्रै पार्नु पर्थ्यो।
सेन्सर हुँदैन थियो?
हजुर, कहिले पनि भएन, कसले छाप्ने भन्ने मात्रै कुरा थियो, साझालाई दिने कि अब अरूहरूलाई दिने कि भन्ने कुरो पनि थियो।
हजुर हजुर।
तर मेरो जहाँ पनि त्यो छाप्नलाई मलाई समस्या भएन।
यहाँले अब लेखनकै सिलसिलामा भनौँ अथवा कामको सिलसिलामा, विशेष गरी त कामको सिलसिलामा चाहिँ यहाँ धेरै ठाउँमा रहनुभयो होइन, विभिन्न देश पनि जानुभएको छ। जस्तै विदेश गएर यहाँले चाहिँ अमेरिका गएर आएर समुद्र अस्ताउने सूर्य भनेर, अनि जापान गएर आएर चाहिँ सानो बुद्ध भन्ने, टोकियोमा सानो बुद्ध भन्ने पुस्तक पनि प्रकाशन गर्नुभयो।
सूर्य टोकियोमा सानो बुद्ध हो,
यो स्थान अनि परिवेशले कतिको प्रभाव पार्दो रहेछ लेखनमा?
होइन, धेरै प्रभाव पार्दछ। म त अमेरिका जाँदाखेरि जहाँ पनि समुद्रहरू गएर त्यो सूर्य गएर समुद्रमा अस्ताएको देख्थेँ, मैले त्यो देख्थेँ।
हजुर।
अनि त्यसले गर्दा मैले समुद्रमा अस्ताउने सूर्य त्यहाँ लेखेँ। अनि पछि गएर फेरि जापानमा जम्मै नेपालीहरू गएर काम गर्ने, जापानका होटलहरूमा, रेस्टुरेन्टहरूमा। अनि बिचरा के गर्ने अब, यहाँ आएदेखि ऊ बुद्धिस्ट भएर बस्नुपर्ने, त्यहाँ गएर काम गरेको मैले टोकियोमा सानो बुद्ध भन्ने मैले लेखेँ।
हजुर।
अनि पछि इन्डोनेसियाको गरिबीलाई लिएर पनि मैले के कथाहरू लेखेँ। इन्डोनेसिया त साह्रै गरिब रहेछ हामी जस्तै, पछि केही नभएको ठाउँ रहेछ र पछि बिस्तारै बन्दै गरेको रहेछ। डेभलपिङ कन्ट्री भन्छ नि, त्यो डेभलपिङ कन्ट्री रहेछ इन्डोनेसिया पनि।
हजुर।
म जागेको सिलसिलामा मैले जाने मौका पाएको सबै, आफू त कहाँ जानु सक्नु र। अनि त्यो अमेरिका गएर आएपछि अमेरिकाबाट ल्याएको पैसाले मैले अहिले जहाँ बस्छु म त्यहाँ एकदम सस्तोमा जग्गा किनेँ मैले, 500 रुपियाँ आना, घडेरी जग्गा है।
हजुर। हजुर। अहिले त हामी सम्झिनै सक्दैनौँ, खाजा पनि आउँदैन अहिले त।
अहिले कहाँ 5 लाख पनि आउँदैन। त्यसो गरी मैले घडेरी किनेँ। अहिलेसम्म मैले बिसाना जग्गा छ मेरो बसेको ठाउँमा, दुईवटा घर छ त्यहाँ, एउटा घर पहिले मैले बनाएको, एउटा घर मेरो कान्छो छोराले अहिले बनाएको।
हजुर। हजुर।
ऊ पनि जापान धेरै बसेर आएको, उसको नाम चाहिँ प्रतिबोध प्रधान भन्ने हो।
हजुर।
अनि उसले बनाएको छ घर अहिले, म त्यही भएर बस्छु अहिले। 14 वर्ष त्यो विराटनगरै गएर बसेँ। अनि त्यो 14 वर्ष बस्दाखेरि मैले धेरै काम गर्थेँ, वाणी प्रकाशनको काम गरेँ। अनि त्यसपछि राइटर्स भिलेज पनि गरेँ मैले,
जस्तै त्यतिखेर चाहिँ अलिकति साहित्यिक पत्रिकाहरू अलिक कमै थिए, हुन त अरू पत्रिकाहरू पनि कमै थिए होइन, तर पनि अब यहाँले विराटनगरमा साहित्य सम्बन्धी वाणी प्रकाशन सुरु गर्नुभयो, कस्तो थियो त्यतिखेर चाहिँ?
वाणी प्रकाशन। हो होइन, किताबहरू भनेपछि त मान्छेले त्यति कम पढ्थेन त्यो बेला पनि हो, अहिले पनि त्यस्तै होला। किताब किन्नु भनेकै मान्छे वर्ष सिधै पाए लिने, किनेर कोही नलिने खालको नै हुन्छ नि।
हजुर। त्यही कारणले गर्दा पनि साहित्यकारहरू अलि मारमा पर्नु भएको छ।
हो हो, त्यो त पक्कै हो। अब मान्छेले किनेर पढ्दैन, सिधै पाए मात्रै लिन्छन्। अब कुनै पुस्तक प्रदर्शनीहरूमा जाँदाखेरि पनि मान्छे सिधै पाए जे पनि लिने, पैसा तिरेर नलिने।
जस्तै नि यो साहित्यलाई चाहिँ एउटा पेसाको रूपमा अगाडि बढाउन सक्ने अवस्था छ कि छैन अहिले?
अहिले छैन, अहिलेसम्म छैन। साहित्यलाई पेसा बनाएर त बस्न सकिँदैन।
कसरी यसलाई चाहिँ पेसाको रूपमा अगाडि बढाउन कसरी सकिएला त?
खै अहिले तुरन्त सकिँदैन। अब बिस्तारै बिस्तारै सरकारले साहित्यकारलाई पनि पेन्सन सेन्सन दिने गर्यो भने हुन्छ होला। अहिले म त पेन्सनकै भरमा छु।
हजुर।
जारी खाएको हुनाले मेरो पेन्सन 30,000 जति आउँछ महिनाको, त्यो मेरो भयो। अनि त्यसो विराटनगरको घरको भाडा 20,000 आउँछ महिनाको। अनि त्यसले गर्दाखेरि म राम्रोसँग चाहिँ काठमाडौँमा बसेको छु खुसी साथ।
भनेपछि नि जस्तै एउटा साहित्यकार पनि ढुक्कले लेखेरै मात्रै बस्न सक्ने अवस्था हुन्थ्यो भने अझ राम्रा राम्रा सिर्जनाहरू आउँथ्यो होला नि, होइन?
त्यो त होला, तर त्यसरी साहित्यकारले लेखेरै बाँच्न सक्ने अवस्था चाहिँ नेपालमा छ जस्तो लाग्दैन। कि एकाडेमीमा जानु पर्यो, अनि एकाडेमीमा सबैले पाउँदैन, कतै त्यस्तै ठाउँमा जाहेर खानु पर्यो भने पनि त्यो पाउन गाह्रै छ।
हजुर। यहाँले तराई मधेसको कथा भनेर एउटा सङ्ग्रह पनि निकाल्नु भएको छ।
हो हो हो, त्यो पनि निकाल्यौँ हामीले। तराई मधेसको कथा चाहिँ कसरी निकाल्यो भने म बङ्गलादेश पनि गएँ।
हजुर।
अनि बङ्गलादेशबाट आएर साथीहरूले तपाईँहरूले हाम्रो तराईको कथा पनि लेख्नुहोस् न भनेर भनेपछि अनि मैले तराई मधेसका कथा भनेर मैले मात्रै लेखेको भने सबै कथाहरू जोडेर को जो जसले तराईको बारेमा मधेसको बारेमा लेखेको छ त्यस विषयका कथाहरू मैले त्यहाँ राखेको हुँ, मैले गरेको हुँ।
हजुर।
अनि सबभन्दा गजब कुरा के हो भने मलाई बङ्गलादेशको ढाका चाहिँ
हजुर।
यति गरिब रहेछ, यति गरिब रहेछ कि मान्छेहरू चाहिँ बाटोमा खुट्टा पसारेर बस्ने।
हजुर।
अनि किन खुट्टा पसारेर बसेको भनेर भन्दाखेरि मान्छेले आएर गाडीले किचिदियोस् अनि पैसा पाउँ भनेर।
हजुर। आमा।
यति गरिब, साह्रै गरिब बङ्गलादेश। अहिले राम्रो भयो होला।
हजुर।
अनि त्यहाँ एउटा हिन्दू धर्मशाला रहेछ, एउटै मात्रै धर्मशाला, अरू जब त मुस्लिम हो नि त्यहाँको। त्यो त्यहाँ गएको लाइन लागेर हामीलाई त हाम्रो नेपालबाट आएको, ल्याउनुहोस् पैसा भनेर मागेपछि कसैले अब कतिजनालाई पैसा दिनु के दिनु, हामी पनि त्यस्तो पैसावाला मान्छे त होइन नि, एउटा उसमा साहित्यिक रुचिमा गइयो त, त्यस्तो भयो।
हजुर। त्यस्तो अवस्था। अनि त्यसलाई पनि उतार्नु भएको छ यहाँले?
ती कुराहरू छ, सबै कथाहरूमा आएको छ।
हजुर। जस्तै नि यहाँले त कथामा चाहिँ नयाँ किसिमको प्रयोग पनि ल्याउनु भएको छ नि।
होइन, म त प्रयोगशील कथाकार हुँ।
हजुर।
मैले कथा लेखेपछि अलिक अरूभन्दा फरक, अरूभन्दा भिन्न र जनजीवनका कुराहरू भिन्न, सबै म भिन्नै लेख्न खोज्छु क्या।
फरक। हजुर। हजुर।
अरू जस्तो गरेर लेख्न सक्दैन, अलिकति नयाँ कुरा लेख्न खोज्छु वास्तवमा।
यहाँको जुन कथोपन्यास भनेर पनि पाइन्छ होइन, जुन आकाश विभाजित छ।
कथोपन्यास, त्यो त कथोपन्यास त एकदमै नयाँ हो।
हजुर।
हामीले कस्तो भने, मैले कस्तो भने त्यसलाई कथा भनेर पढ्दा कथै हुने, उपन्यास भनेर पढ्दा सबै उपन्यास हुने। जस्तो घर भन्ने कथा छ एउटा मेरो कथोपन्यास छ, त्यो घरमा सबै विभिन्न घरहरूको चित्रण छ। अब त्यसलाई हरेक घर भनेर पढ्यो भने घर घरै भयो, होइन त्यसलाई एउटै पढ्यो भने उपन्यास भयो।
भयो।
त्यसरी मैले कथोपन्यास पनि लेखेँ वास्तवमा।
त्यतातिर चाहिँ कसरी यहाँलाई त्यो लेख्न पर्छ भनेर चाहिँ कसरी त्यतातिर सोचाइ?
अनि त्यो आउँदो रहेछ त्यो दिमागमा, गर्दा गर्दै भन्दा भन्दै कुरा हुँदा हुँदै अब दिमागमा आउँछ।
हजुर।
साहित्यकारसँग भेट हुन्छ, कुराकानी हुन्छ, गोष्ठी हुन्छ, होइन। यी सब कुराले चाहिँ केही प्रेरणा, केही उत्साह त दिइहाल्छ नि।
हामीले पढ्दाखेरि परशु प्रधानको कथा भनेपछि फरक खालको हुन्छ होइन। यहाँले त्यस्तै पहिलाको जस्तै कथाहरू अझै लेख्नुहुन्छ, अझै लेख्न सक्नुहुन्छ?
अहिले त लेख्दैछु तर एकदम कम लेख्छु।
हजुर।
अब सबैले त्यसलाई राम्रो भन्नु पनि सक्छन्, नराम्रो भन्नु पनि सक्छन्।
हजुर।
जस्तो मैले अहिले चाहिँ अब आफ्नो त्यो जागिर खाँदाको अनुभव भनेर मेरा हाकिमहरू भनेर लेख्दैछु।
हजुर। समाजका कस्ता घटनाहरू चाहिँ एकदमै लेख्न छुटेका छन् जस्तो लाग्छ यहाँलाई?
समाजका विभिन्न आन्तरिक घटनाहरू, हामीले थाहा नपाएका कुराहरू प्रशस्त छन्।
हजुर। हजुर।
जस्तो अहिले पनि जातीय विभेद छ, होइन, अनि चोरी डकैती बेसरी छ, अपहरण छ, बलात्कार छ।
हजुर।
यी कुराहरू हामीले अझै राम्रोसँग चाहिँ लेखक कविले प्रस्तुत गर्न सके जस्तो लाग्दैन।
जस्तै नि यो समाज परिवर्तनको लागि चाहिँ सृजना साहित्यको चाहिँ एकदम ठुलो भूमिका हुन्छ भनिन्छ होइन। यो साहित्यले चाहिँ कसरी चाहिँ भूमिका खेल्न सक्छन् त परिवर्तनमा?
होइन, प्रशस्त खेल्न सक्छ।
हजुर।
साहित्य पढेर मान्छेहरूले धेरै कुराको परिवर्तनको आशा गर्छन् र गर्छन् पनि, गरेका पनि छन्। हाम्रा कथाहरू पढेर मान्छेहरूले ए ल, त्यो एउटा मेरो कथा छ डल्ले खोला भन्ने, जुन बेला म दिक्तेलमा सिडियो थिएँ, मतलब दिक्तेल भनेको टाढै छ नि है, त्यहाँ सिडियो हुँदाखेरि मैले एउटा कस्तो भेट्टाएँ भने एउटा डल्ले खोला भन्ने एउटा खोला छ, सबैजना मान्छेले आएर त्यसैबाट पैसा लिने, कसैले पुल बनाउँछु भनेर पैसा लाने खाइदिने, कसैले त्यहाँ सिँचाइ गर्छु भनेर लगेर पैसा खाइदिने।
हजुर। हो हो। हजुर।
गर्दाखेरि सबै देखेर मैले अनि डल्ले खोला भन्ने भ्रष्टाचारको एउटा राम्रो कथा लेखेको थिएँ, त्यो सबैले मन पराएको छन्।
भनेपछि त्यहाँ त्यसपछि अन्त्य भयो त्यो, त्यसमा कि कम भयो
ए त्यो भ्रष्टाचारको,
भ्रष्टाचारको त्यो ठाउँबाट जुन डल्ले खोलाबाट पैसा लिने?
अनि त्यो त अब कम भयो होला, तर अहिले पनि देशमा भ्रष्टाचार कस्तो छ तपाईँलाई थाहै छ नि, मैले भन्नै पर्दैन।
हजुर। त्यो त छ, मैले भन्न खोजेको त्यो ठाउँमा चाहिँ ठ्याक्कै त्यही ठाउँ तोकेरै भनिसकेपछि त।
त्यो ठाउँ चाहिँ मान्छेहरूले त्यो ठाउँको मान्छेहरूले चाहिँ अनि त्यो डल्ले खोलालाई देखाएर खान खोजे, छोडे अब यो नहुने रहेछ भनेर।
हजुर।
म त दिक्तेलमा तपाईँको 3-4 वर्ष बसेँ सिडियो भएर, त्यो जन्म चाहिँ मैले गराएको, म ती थिएँ।
हजुर। हजुर।
अनि पछि गएर चाहिँ एक दिन सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, उनी प्रधानमन्त्री भएको बेलामा एकपल्ट दिक्तेल गएका थिए।
हजुर।
अनि त्यहाँ कसले लाग्दैछ, यो मान्छे त राम्रो साहित्यकार हो, पत्रकार पनि हो भनेर भन्दैछ।
हजुर।
यहाँ सूचना विभागमा चाहिँ त्यो बेला कालीप्रसाद रिजाल हुनुहुँदो रहेछ, अनि उसले चाहिँ कालीप्रसाद रिजाललाई भन्दा अर्को मान्छे पाए हुन्थ्यो भन्ने लागिरहेको रहेछ। तपाईँलाई म सूचना विभागमा लग्नु थियो भनेर स्वाट्टै मलाई बोलाइहालेँ।
हजुर।
अनि म सूचना विभागको ड्राइभर पनि 2-3 वर्ष खाएँ। त्यसपछि गएर मलाई फेरि स्थानीय विकासमा बोलाएँ, फेरि त्यहाँ गएँ। सबै मन्त्रीहरूले वास्तवमा मलाई चाहिँ माया गर्ने, जुन मन्त्रीले पनि, चाहे जोगमेर श्रेष्ठ होस्, चाहे व्यथित होस्, चाहे चाहिँ पशुपति शमशेर होस्, मलाई उहाँहरू सबैको ठुलो माया थियो।
सिडिओ पनि हुनुभयो।
जसले पनि पत्याउने, जे कुरामा पनि सोधखोज गर्ने।
मैले यसैमा जोडेँ, यौन सम्बन्धी साहित्य लेख्नुहुन्छ। यो यौन सम्बन्धी साहित्य सृजनाहरू गर्नको लागि चाहिँ त्यतातिर ढल्किनु भयो भनौँ न, त्यतातिर कसो?
होइन, मेरो त यसो हो नि त, अब मानव जीवनको महत्त्वपूर्ण पक्ष हो यौन। अब सानोदेखि मान्छेलाई लोग्ने मान्छेलाई स्वास्नी मान्छेप्रतिको आकर्षण, स्वास्नी मान्छेलाई लोग्ने मान्छेप्रतिको आकर्षण भइहाल्छ।
हजुर।
त्यसले गर्दाखेरि मैले सानोदेखि नै यौन कथाहरू लेख्न पनि थालेँ।
भने
त्यसैले मलाई मान्छेहरू यौन कथाकार भनेर अहिले पनि भन्छन्।
हजुर हजुर।
वास्तवमा त्यो
लामो समयसम्म सरकारी सेवामा रहेर काम गर्नुभयो होइन, सँगसँगै अब आफ्नो साहित्यिक क्षेत्रलाई पनि अगाडि लिएर जानुभयो।
हो हो हो।
त्यो बिचमा चाहिँ सम्झिनु पर्दा कस्ता कस्ता कुराहरूलाई सम्झिनुहुन्छ, जस्तै साहित्य क्षेत्रलाई समेट्न नसकेको अवस्था होइन, अनि त्यो सम्झिनु पर्दा चाहिँ?
अनि सम्झिने कुरा धेरै छन् नि। अब जागिरमा खाँदाको अनुभव थुप्रै छन्।
हजुर।
अब कति त मान्छेहरू जस्तो दिक्तेलमा बस्दाखेरि पनि लोग्ने मान्छे कसेर आउने, हजुर मलाई खतम भयो, के भयो, स्वास्नी पहिला गइदियो भन्ने।
हजुर हजुर
अब हेर्नुहोस् है, त्यो पहिलेको स्वास्नी कहाँबाट म सिधो ल्याइदिने। त्यस्तै त्यस्तै कुनै स्वास्नी मान्छे रुद्दै आउने, मलाई लोग्नेले पिट्यो, रातभरि पिट्यो, मर लाग्यो भन्न आउने। यस्तो धेरै केसहरू बिहोरेँ क्या मैले सिडिओ हुँदाखेरि। अनि पछि त म त्यहाँबाट सिडिओ पनि भइनँ, खालि विकासका कामहरूमै मलाई बढी उ भयो। त्यसले गर्दाखेरि म पछि लोकसेवा आएको पनि बसेँ लास्टमा।
हजुर
लोकसेवाबाट धेरै मान्छेहरूले मलाई पास गरिदिए, मलाई मिलाइदिए भन्न आउँथे। मैले त्यसरी होइन, अब त्यो चाहिँ जसले जाँच्छ उसले हेर्छ, त्यो कपीहरू हामीले हेर्ने पनि होइन, उनीहरूले जाँचेर दिएको कपीमा हामी जोड्ने मात्र हौँ भनेर भन्थेँ।
हजुर
र त्यहीँ बस्दाखेरिको एउटा लोकसेवाको सदस्यले मलाई यति पत्याउने, पछि गएर उसको जीवन नै मैले लेखिदिनु पर्यो।
हजुर।
त्यो किताब छापिएको छ होइन।
सरकारी सेवामा रहेर जति काम गर्नुभयो नि, त्यहाँ बीचका भ्रष्टाचार भनौँ अथवा जुनसुकै कामहरू हुन्छ नि, ती कुराहरूलाई चाहिँ उतार्न सक्नुभयो कि भएन? यहाँले मन लाग्दा नलाग्दै छोड्नुपर्ने अवस्था भयो कि भएन?
होइन, त्यो त मैले त मन नलागी छोड्नुपर्ने भयो, किनभने मलाई चाहिँ अन्याय गरेर फर्स्ट क्लास दिएनन्, सचिव हुने चान्स थियो मेरो वास्तवमा, दिएनन्।
हजुर हजुर
र भ्रष्टाचारको कुरा नगरौँ, अब गरिबीको कुरा गरौँ।
हजुर
म डोटीमा नै गएँ स्थानीय विकास डाइरेक्टर भएर। डोटीमा बस्दाखेरि त्यहाँ एउटा गाउँमा म गएर तपाईँलाई म के ल्याइदिउँ, कुलो ल्याइदिउँ कि धारा ल्याइदिउँ कि अथवा अरू विकासको काम ल्याउँ भन्दा कोही ती मान्छेले के भन्यो भने हामीलाई केही पनि चाहिँदैन, यो जुन सिस्नो छ त्यो सिस्नो पनि एउटा किराले खाइदिन्छ सधैँ, त्यो सिस्नो समेत खान हामीले पाएनौँ, र किरालाई मार्न चाहिँ एउटा औषधि दिनुहोस् भन्यो भने छक्क भने राम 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 राम, कस्तो गरिब रहेछ त, र सिस्नो समेत खान नपाउने भनेर मैले गाउँमा भन्ने एउटा कथा त्यो डोटीको विषयलाई लिएर पनि लेखेको छु।
हजुर
म डोटी बसेँ, 1-1.5 वर्षै बसेँ डोटीमा।
हजुर
अनि त्यस कारण त्यो त्यस्ता कुरा गरिबी चाहिँ डोटीमा पनि गरिबी, धेरै मान्छे गरिबी। त्यो डोटीमा हिँड्दाखेरि तपाईँको ठाउँ ठाउँका तपाईँको त्यो ऊहरूमा चौताराहरूमा लोग्ने मान्छे आए मान्छे रुएर बसिरहने, खानेकुरा नभएर खाना पाइनँ भनेर रुएर बस्ने, कतिजनालाई दिनु कसरी सक्नु है, त्यो धेरै दुःखी ठाउँ डोटी चाहिँ मलाई साह्रै दुःखी ठाउँ लाग्यो।
खानेकुरा नभए
अनि
भनेपछि अझै त्यो बेलामा त अझ सृजना गर्नको लागि त एकदम मन फुटेर आउँथ्यो होला।
त्यो त आइहाल्ने देखेपछि त अब सबै कुराहरू यसरी लेख्नुपर्छ भनेर आयो। अनि डोटी पनि म धेर चाहिँ बसिनँ, किनभने पछि गएर यो म स्वास्थ्य मन्त्रालयमा त्यो बेला सुशीला थापा हुनुहुन्थ्यो मन्त्री, उहाँले मलाई तपाईँ त्यहाँ नबस्नु, तपाईँ मेरो पिए हुन आउनुहोस् भनेर भन्यो।
हजुर
लौ त भन्दा म पनि कति बेला आउनु भएछ काठमाडौँ, उहाँको पिए भएर बसेँ 1.5-2 वर्ष।
हजुर हजुर
साह्रै कडा मान्छे, उहाँदेखि त कर्मचारी थर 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 भएर बस्ने। तर कस्तो भने उहाँलाई चाहिँ अङ्ग्रेजी ठ्याक्कै नआउने, तर अङ्ग्रेजी बोल्नुपर्ने विदेशीहरूसँग, अन्त के गरेर पढाउने।
हजुर
अनि उहाँ बोल्ने कुरा चाहिँ जब मैले बोल्थेँ प्रायः, अनि उहाँले बोल्न चाहेको कुरा चाहिँ मैले लेखेँ, नेपालीमा लेख्थेँ, त्यसलाई पढ्नुहुन्थ्यो उहाँ, thanks okay यस्तो यस्तो कुराहरू उहाँले पढ्नुहुन्थ्यो।
हजुर
अनि मान्छे तगडा, पछि खस्नुभयो बिचरा, सुशीला थापा खस्नुभयो।
हजुर हजुर
त्यसो पनि गरेर मैले धेरै अनुभवहरू गरेँ। अहिले पनि बाटोमा आउँदाखेरि त्यहाँ स्वास्थ्य मन्त्रालय देखेर मलाई त्यहाँ आएको सम्झनाहरू भयो क्या।
सम्झना भयो।
धेरै खाएँ मैले स्वास्थ्य मन्त्रालयमा जागिर।
यहाँको पुस्तकहरू त अङ्ग्रेजी भाषामा पनि अनुवाद भएको छ होइन, अन्य भाषाहरूमा।
छ छ छ
जस्तै यो विश्व साहित्यमा नेपाली साहित्यको गरिमा चाहिँ कस्तो छ?
विश्व साहित्यमा नेपाली साहित्य गरेमा एकदम थोरै छ, किनभने हाम्रा नेपाली किताबहरूलाई अङ्ग्रेजी गरेको कसले पढ्ने त्यहाँ, उनीहरूको किताब हामी सबै पढ्छौँ, कोषमा पनि राखेको छ होइन, विदेशी अङ्ग्रेजीमा लेखेकाहरू।
हजुर त्यही त। हजुर
अब हाम्रा किताबहरू एकदमै कम राखेको, साह्रै कम छ। र त्यसले गर्दाखेरि नेपाली साहित्यकारले अहिले आफ्ना किताबहरू राम्रो बिक्री नभएर सबै दराजमा थन्क्याएर राखेका छन् वास्तवमा लेखक किताबहरू।
अरूको किन कुरा गर्ने, यहाँकै कुरा गर्न मन लाग्यो। यहाँका यति राम्रा राम्रा कथाहरू छन्, यी कथाहरू पनि त अनुवाद गर्ने हो भने विदेशीहरूले पढ्थे
जापानमा पनि अमेरिकामा पनि मेरा किताबहरूको केही ऊ भएको छ, त्यो पाठ्यक्रममा रहेको छ, एउटा कथा एउटा के राखिदिएको छ।
अनुवाद।
यसरी चाहिँ कस्तो भने विश्वव्यापी रूपमै मैले आफूलाई चिनाएको छु भन्नु पर्यो।
जापानको पाठ्यक्रममा पनि चाहिँ यहाँका कथाहरू होइन, त्यस्तै अब नेपालको त टियुको जुन आइए बिए एमए सबैमा चाहिँ यहाँको सब कथाहरू पढ्न पर्छ।
छ छ छ केही पढ्नै पर्छ, पढ्नै पर्छ।
कस्तो लाग्छ यहाँलाई?
खुसी लाग्छ मैले गरेको प्रयास, मेरो ऊ चाहिँ कदर भयो भन्ने लाग्छ नि, के हुने अर्थ होइन। अब तर जे भए पनि त्यो किताबको रोयल्टी चाहिँ मैले त्यति धेरै दिन सकेको छुइनँ है।
हजुर
रोयल्टी दिने भनेको एउटा रत्न पुस्तक थियो, त्यसले चाहिँ मलाई पैसा दियो।
हजुर।
किनभने मैले त्यो बेला सामान्य ज्ञान डाइजेस्ट मैले 25 एडिसन छाप मैले बनाइदिएँ रत्न पुस्तकलाई।
हजुर। हजुर।
अनि त्यस्तै खदारको गाइड, सुब्बाको गाइड सबै मैले बनाइदिएँ। त्यसले गर्दाखेरि रत्न पुस्तकले चाहिँ मलाई राम्रो पैसा दियो।
हजुर।
त्यो पैसाले गर्दाखेरि मलाई काठमाडौँ बस्नु झन् सजिलो भयो। पहिला सुरुमा के थियो र, हामी अब बजारबाट आएको मान्छे, केही पनि छैन, अलिकति गरिब परिवारको मान्छे म। तर पछि चाहिँ अब त्यही रत्न पुस्तकले पनि मलाई धेरै बचायो, यहाँ प्रशस्तै बचायो। अहिले पनि मैले जे भन्यो त्यसले नाइ भन्दैन।
भनेपछि राम्रो सिर्जना गर्ने हो भने त्यसको फल त पाइने रहेछ नि, हैन?
त्यो त पक्कै हो, त्यो त पक्कै हो, पक्कै हो।
जस्तै मलाई अलिकति यहाँको जुन कथा रचना गर्वको कुरा गर्न मन लाग्यो।
हो, मैले कथा रचना गरेर लेखेँ। कुन कथा कसरी लेखेँ त मैले नाम चाहिँ दिन्न थिएँ, तर कुनै कथा लेख्दाखेरि मैले कुन पात्रलाई कहाँ भेटेँ अथवा पात्रलाई कहाँ भेटेँ अनि त्योसँग कसरी भेट भयो, कसरी कुराकानी भयो भनेर त्यसलाई मैले अनि कथाको रूप दिन्थेँ पछि।
हजुर। हजुर। हजुर।
त्यसलाई मैले पछि कथा र रचना गर भनेर राखेँ। अनि धेरैले त पढेँ कथा रचना गरेर पनि, कसरी लेख्यो त भनेर। वास्तवमा
जस्तै यहाँले हैन देखेका, आफूले देखेकै विषयहरूलाई नै मात्रै उतार्नुहुन्छ कि यहाँ कुनै कुनै कुराहरू चाहिँ आफूले यस्तो लेख्थ्यौँ भनेर पनि लेख्नुहुन्छ?
होइन, त्यसो होइन, सबै देखेको कुरा साध्य हुँदैन, आफूले सोचेको यस्तो पनि हुनसक्छ भनेर त्यस्ता कुराहरू पनि मैले लेखेँ, कथामा लेखेँ, प्रयोग गरेँ।
हजुर। हजुर।
र सबैले अहिलेसम्म सबै इष्टमित्रहरूले, साथीभाइहरूले नाइ राम्रो नराम्रो भनेका छैनन्। यही पढ्नेहरूले पनि ओहो कस्तो राम्रो लेख्नुभएको भनेर भन्छन्। वास्तवमा
यति धेरै कथाहरू लेख्नु भएको छ, यति धेरै उपन्यास लेख्नु भएको छ हैन। जस्तै यहाँले कसरी लेख्नुभएको, कुन अवस्थामा लेख्नुभएको, कस्तो विषयवस्तु उठान गरेको कुराहरूलाई चाहिँ धेरै पाठकहरूले मन पराउनुहुन्छ
हो, पक्कै हो, धेरै पाठकहरूले परशु प्रधानले लेखेको भनेपछि राम्रो कथा होला, पढ्नुपर्छ भन्ने सोच्छन्।
सोच्नुहुन्छ? तर पनि यहाँलाई यहाँको अनुभवमा चाहिँ हैन कुनै कथा चाहिँ एकदमै धेरै मन पराइन्छ नि, धेरै पढिन्छ, त्यो चाहिँ कस्तो यहाँले कस्तो विषयवस्तुलाई उठान गर्नुभएको हुन्छ र ती कुराहरू चाहिँ धेरै पढिन्छ त?
तपाईँलाई भनौँ, एउटा मेरो सबैले मन पराउने कुरा चाहिँ मेरो फेरि आक्रमण भन्ने कथा छ एउटा, जो कि मैले भोजपुर कुलुङमा हेडमास्टर भएर बसेँ।
हजुर।
म भोजपुर बजारबाट कुलुङ जानु भनेको 2 दिन लाग्छ त्यो बाटो गएपछि। त्यहाँ बस्दाखेरि यो नेपाली साहित्य संस्थान बेसीजीको त्यो नेपाली साहित्य संस्थानमा तपाईँको उहाँहरूले कथा प्रतियोगिता राख्नुभएको थियो, कसको राम्रो हुन्छ भनेर।
हजुर।
मैले पनि त्यो फेरि आक्रमण भन्ने कथा त्यहाँ लेखेर यहाँ पठाएको थिएँ।
हजुर।
पछि मलाई त्यो त वायरलेस थियो, खबर आयो तपाईँको कथा फर्स्ट गऱ्यो, तपाईँ पुरस्कार लिन झापा आउनुहोस् भनेर।
हजुर।
त्यो समय चाहिँ फेरि झापा भएको रहेछ।
हजुर।
अनि म त्यो बेला जाने बाटोमा साह्रै गाह्रो थियो, जोगबनीबाट भएर इन्डियाबाट भएर अनि झापा जानुपर्छ, कहाँ सिधै झापा जाने बाटो कहाँ थियो र।
हजुर। थिएन।
अनि त्यहाँ पुगेर मैले त्यो कथा पढ्ने मलाई त्यो बेला 500 रुपियाँ पैसा पनि दिएको थियो क्या, पुरस्कार पनि त्यो बेला।
हजुर। हजुर।
त्यति मात्र होइन, मलाई त्यही भेटमा बेसीजीले के भन्नुभयो भने, तपाईँ यस्तो कथाकार मान्छे पनि त्यो गाउँमा बस्ने हो, तपाईँ काठमाडौँ आउनुहोस् ल, म तपाईँलाई केही गरिदिन्छु भनेर भने।
हजुर।
उहाँ त्यो बेला फेरि नयाँ बेसीजी यातायात मन्त्री हुनुहुन्थ्यो, उहाँले साझा यातायात पनि उहाँको अधीनमा थियो।
हजुर।
अनि मलाई बोलाएर मलाई साझा यातायातको सचिव बनाइदिनु भयो, बोर्ड सचिव।
हजुर।
अनि मैले निर्णयहरू लेख्ने गर्ने गर्ने गर्दाखेरि मेरो काठमाडौँसँग साह्रै सम्पर्क भयो। अनि पछि पछि मैले अब कस काठमाडौँमा घर बनाउनु पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। त्यही बेला चाहिँ मेरो चाहिँ फेरि लोकसेवा आयोगमा नाम निस्क्यो शाखा अधिकृतमा।
हजुर।
म टप गरेको, शाखा अधिकृतमा टप गरेको।
हजुर।
अनि त्यहाँबाट लौ भनेर अनि त्यसपछि शाखा अधिकृत भएपछि त मेरो सबै दिशा खोलिहाल्ने, जहाँ जान्छु भन्दा नि हुने। अब भन्सार गयो भने बेसरी कमाउनु सकिने, भन्सार जा भन्ने पनि थुप्रै थिए।
हजुर। हजुर।
तर म कहीँ नगइकन बसिरहेँ। सामान्य प्रशासन मन्त्रालय त्यो बेला हरिहर भवनमा थियो, त्यहीँ बसिरहेँ बसिरहेँ बसिरहेँ। त्यहाँ पनि धेरै राम्रा सचिवहरू थिए, मलाई साह्रै मन पराउने।
भनेपछि यहाँले आफ्नो सृजनाकै कारणले गर्दा हैन हरेक ठाउँमा जान पाउनुभयो।
हो हो, पक्कै हो। मेरो सृजनाले गर्दाखेरि मलाई सबैसँग परिचित, सबैसँग चिनाजानी भयो। अनि बेसीजीले पनि त्यस सृजनाले गर्दाखेरि मलाई चिनेर काठमाडौँ आउनुहोस् भनिकन मलाई जागिर दिए। पछि त लोकसेवा पास आफैले गरेर म अगाडि बढ्दै गएँ। अहिले चाहिँ म काठमाडौँको स्थायी मान्छे भएको छु। अब चाहिँ
जस्तै अब त्यो बेलामा हैन एकदमै धेरै छानिएर अनि शुद्ध भनौँ न, अहिले त अब कतिपय अवस्थामा पैसा खुवाएर पनि फर्स्ट सेकेन्ड बनाउने हुन्छ कतितिर हैन, तर त्यतिखेर भनेको त धेरैबाट छानिएर नचिनेको हुन्छ हैन, न आफन्त हुन्छन्, केही हुँदैन, शुद्ध एकदमै छानेर सम्मान गरिएको हुन्छ।
कस्तो लाग्यो यहाँलाई त्यो पहिलो पटक सुन्दाखेरि कस्तो लाग्यो?
त्यो बेला शुद्ध थियो एकदम वास्तवमा, किनभने मेरो कोही मान्छे थिएन यहाँ।
हो।
अनि अझै मलाई चाहिँ पछि त्यो लोकसेवामा मैले फर्स्ट गरेर साक्षात्कार भएपछि मलाई फेरि केही मान्छेहरूले यो त कम्युनिस्ट हो, पञ्चायत थियो नि त, अनि यसलाई किन जागिर दिने भनेर भने।
हजुर।
अनि फेरि मलाई चाहिँ म चाहिँ कृष्ण बमल लगा पुगेँ।
हजुर।
कृष्ण बमल त कथाकार पनि हो नि, त्यो बेला ऊ मुख्य सचिव थियो।
हजुर हजुर।
अनि उसले अब कथाकार पनि कहीँको पार्टीको मान्छे हुन्छ, यो सबैको हो भनेर मलाई चाहिँ उनले चाहिँ यो मान्छेलाई त्यसो नगर्नु भनेर अनि म जागिर खाएको।
हजुर।
वास्तवमा वास्तवमा पनि मलाई धर दिएको थिएन, किन म मलाई नभए सायद म जागिर खानै पाउने थिइनँ होला, त्यस्तो पनि भयो।
ती कथाहरूमा आफूलाई चाहिँ प्रस्तुत गर्नु भएको छ कि छैन?
धेरै ठाउँमा छ नि, किन नहुनु, आफू त मुख्य पात्र भइहाल्छ नि, जहाँ जाँदा पनि कसै विभिन्न सम्पर्कहरू सम्बन्धहरूले मलाई पनि धेरैजनासँग परिचित गराएको छ नि।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले ती कथा त्यही मेरा कथाहरूमा ती मान्छेहरूलाई मैले ल्याएको छु नि त,
धेरै कथाहरूमा आफूलाई पनि प्रस्तुत गर्नुभएको छ।
प्रस्तुत गरेको छु।
यहाँसँग यस्तै अझ धेरै कुरा सुन्ने मन थियो, धेरै कुरा गर्ने मन थियो। हामीसँग समय एकदमै छोटो छ।
ठिकै छ,
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
होइन यहाँले यति मलाई सोधेर गरिदिनु भयो र धन्यवाद है।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आख्यानकार परशु प्रधान। आगामी हप्ता यस्तै साहित्यकार आख्यानकारहरूसँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।